दर्शकबिन नमस्कार, लोक आवाज खबरमा यहाँहरूलाई स्वागत छ। म विवेक परियार।
नहि देबै तऽ ई की केलकै, बादमे ककरा कहैत कहैत हारि गेलै, ई सिफारिश नहि दियौ नहि दियौ। ई अन्तिममे लास्टमे की केलकै, ई घूस दऽ कऽ सिफारिश दऽ देलकै।
त्यहाँ हेर्दाखेरि त घर छ, अनि घर नभएको भनेर चाहिँ किन सिफारिस दिनुभयो त?
त्यो कुरामा म आउँदैछु। अनि त्यसो भएपछि उहाँले नगराउने भयो। तिमीले त्यो काम गराएको रहेछ, त्यो फाइलभित्र त हामी हेरिन, नहेर्दाखेरि म सुइसी
तोक तपाईँकै लागेको छ नि, हेर्नुहोस् त।
म गरेर दिएको। त्यही त हामीले
मिस्टेक हो कि गल्ती हो कि यो जानी बुझी हो?
मिस्टेक हो हाम्रो उसमा मिस्टेकले सचिवले।
कारबाहीको दायरामा जानु पर्यो भने तपाईँ जानुहुन्छ कि यो वाडा कार्यालयको सचिव जाने?
होइन, अब त तोक त हाम्रो छ भने हामी जान्छौँ नि।
पैसाको चलखेल भयो अध्यक्षजी।
त्यो त अब पैसाको चलखेल भएको त जग्गावाला स्वयं नपरिकन
तपाईँको टेबलमा कागज मात्रै आयो कि पैसा पनि आयो कागज साथ?
कागज मात्रै यस्तै चालले ढेरी थियो।
अनि पैसा कहाँ गयो त?
अब त्यो भन्नु सक्दिनँ, पैसा दियो दिएन।
मिठाई पनि खानुभयो भन्ने कुरो आउँदैछ।
अब त्यो त भन्नेले त भन्छ, तर
यो सिफारिस गरे बापत तपाईँहरूले मिठाई खानु भएको छ अरे।
म केही पनि खाएको मलाई थाहा पनि छैन।
रसभरी खानु भएको छ। देवी महतो। जे ई महेन्द्र सिंह जी और जे है से कति साल से इनकर घर है एजा?
20 साल से।
ई कम से कम 50 कि 60 वर्ष भऽ गेल है, तऽ बुढ़बे और किनने छलकै बबे और।
यही ठाउँमा छ।
सही सत्य कुरा हो।
सही सत्य कुरा हो यो।
यसमा कुनै दुविधा छैन।
कुनै दुविधा छैन।
झुटो होइन।
होइन।
अब यस्ता
हामी हेरेको कुरा है, हामी हेरेको कुरा।
दर्शकबिन नमस्कार, लोक आवाज खबरमा यहाँहरूलाई स्वागत छ। म विवेक परियार। दर्शकबिन, यति बेला सिराहाको गोलबजार नगरपालिका वाडा नम्बर 2 मा छौँ र यहाँहरूले देख्न सक्नुहुन्छ मेरो पृष्ठभूमिमा एउटा घर। यो घर यहाँका स्थानीय महेन्द्र सिंहको हो र आज हामी एउटा यस्तो विषयमा रिपोर्टिङ गर्न आएका छौँ जुन विषय रहेको छ घरै भएको जग्गामा वाडा कार्यालयले सिफारिस गर्दाखेरि घर नभएको भनेर चाहिँ सिफारिस गरेको छ र त्यसमा चाहिँ वाडा अध्यक्षले चाहिँ रकमको चलखेल गरेको भन्ने समेतको उहाँको आरोप रहेको छ। हामी विस्तृत रूपमा उहाँलाई जोडेर यो घटनाक्रम के हो, विषयवस्तु के हो, यथार्थ के हो र यहाँका केही स्थानीय उहाँको छरछिमेकसँग पनि बुझ्ने कोसिस गर्नेछौँ। यो विषय के हो, सही सत्य यथार्थ के हो, हामी यहाँहरूको बिचमा राख्ने प्रयास गर्नेछौँ।
हमर नाम बुझू, हमर नाम भेल महेन्द्र सिंह, वार्ड नम्बर 2। 50 साल से हम एहि घरमे बैठ रहल छी, भोग करै छी। घर बनल है अहाँके, एकर पर पंचायती सब कुछो भेलै, पंचायती पंच सब हमर न्याय नहि देलकै। ई जमीन हमर बाबा विरट महतो लेने छलै, कमल महतो जरे विरट महतो लेलकै।
कमल महतो जरे।
ओहि साथ साथे हमरो बाबू बलदेव महतो छलै, तऽ जमीन किनलकै। कीन कऽ तब हमरा ये घर बनौलियै। पहिलुका बुढ़बा सब सोझ छलै, ओहो बुढ़बा सठि गेलै, हमरो बाबू सठि गेलै, बबो सठि गेलै। ई जमीन एनाहिते रहि गेलै, पास नहि भेलै जमीन, नहि पास भेलै।
पास नहि भेलै।
एकरा सबके जते एकरा धियापुताके पैसाके लोभ आबि गेलै, पर पंचायती सब कुछो भेलै। पंचायती अहाँके पंच सब निराकरण नहि केलकै, एकर डिसीजने नहि केलकै। तऽ गाबी सबके हम की कहि देलियै, एकर सिफारिश अहाँ नहि देबै, नहि देबै। तऽ ई की केलकै, बादमे ककरा कहैत कहैत हारि गेलै, ई सिफारिश नहि दियौ नहि दियौ। ई अन्तिममे लास्टमे की केलकै, ई घूस दऽ कऽ सिफारिश दऽ देलकै।
सिफारिसमे कथी ई जगह जे है से कते किताके जगह छियै?
ई हाँ,
एहि जगहके किता नम्बर?
781, 783 नम्बर।
83।
दूटा किता।
इएह जगह पड़े?
हाँ, इएह जगह।
बैठल छी अहाँके ई घर?
हाँ, इएह जगह पर, ई जगह पर ई सब को घर न भएको सिफारिस दिइहाल्यो, त्यही हो नि।
स्थानीय सरकार त अभिभावक होइ छै वाडाके।
हाँ।
त घचघचलियै कि नहि घचघचलियै?
ओकरा घचघचौलियै, बारम्बार घचघचौलियै। ओ कहै ढौआ दऽ कऽ मिला। हम कहलियै जमीन हम किनने छी तऽ हम केना ढौआ दू, कए बेरके ढौआ देबै हम?
तऽ ओ की कहलक वाडा अध्यक्ष अपनेके?
वाडा अध्यक्ष की कहलकै, हम सिफारिश देनही नहि छी। अखुनको कहै ओ सिफारिश हम देनही नहि छी। हम कहलियै प्रमाण आनि कऽ हम देखा देब तऽ पतिएबै ने। तऽ ओकरा हम कहलियै प्रमाण हम लऽ तऽ ओकरा फोन केलियै तऽ ओ नहि एलै।
नहि एलै।
नहि एलै।
अपनेके मांग की है?
हमर मांग है, हम बसो घर हमर ई फिर्ता हुअके चाही। हमर एहिमे बसोबास 50 सालसँ बैठै छियै, हमर ई जमीन फिर्ता हुअके चाही।
की नाम भेलै अपनेके?
सुनीता देवी महतो।
सुनीता देवी महतो।
हाँ।
जे ई महेन्द्र सिंह जी और जे है से कते साल से इनकर घर है एजा?
हाँ। 20 साल से।
20 साल से है घर।
हाँ।
अखिन इनका जे घटनाक्रम है से अपने के मालूम है?
हाँ, है मालूम।
कथी मालूम है?
मालूम है, मतलब जगह जमीन तो हमार बुढ़बा सुनलेन, चारि भाई है बुढ़बा। तो एक भाई के ई है, एक भाई के ई है।
ई है।
हाँ, एक भाई के और
ए, अपने जे है इनकर दियादे भ गेलियै?
हाँ, दिया दे भऽ गेलै, दिया दे छी।
ई जगह जे किनायल रहे तऽ ककरा से किनायल रहे ई जगह?
ई कमल महतो से।
कमल महतो से।
हाँ, कमल महतो, कमल महतो, सुरत महतो आ एक भाई के नाम ओते था नहीं है।
नहीं।
दू भाई के।
अखिन आबि के की कहि रहल है उ जगह वाला सब?
जगह वाला सब कहै है बोलो से हमर जमीन है, मतलब पहिने बुढ़बा सब कनि मने आब धाने चाउरे रुपैए लऽ गेल उठा कऽ आ कहै आब नहि देलहुँ, नहि खेली।
नहीं लगल।
हाँ, नहि लगेली। हाँ, बेमानी नहि तऽ तेना तेना केने है, हम देने है, कहलकै दऽ दै छियै, कहियो लिखायब।
की नाम भेलै बाबा अपने के?
हमर जीवन महतो।
जीवन महतो।
हाँ।
जे ई महेंद्र सिंह जी के जे घर है अखिन जे जगह में, कते साल से इनकर घर है जे?
ई कम से कम 50 कि 60 वर्ष भऽ गेल है, तऽ बुढ़बे आओर किनने छलकै बबे आओर। आ मानि लिअ ओहि दिन ने तऽ मानि लिअ बुढ़बा सबके बुझल रजिस्टर उजिस्टर नहि करौलकै, पैसा दऽ देने रहै। आ एखनो आब ओकरा नेचर खराब भेला पर आब ओ दहेंगरी बतियाइ है। आ बुढ़बा सब खतम भऽ गेलै, नहि भऽ गेलै? आब रहि गेलै छौड़ा आओरके पाली, तऽ आब 2 पुस्ता बीत गेलै, ई तेसर पुस्ता नहि ई महेन्द्र है। आ एखनो तक रजिस्ट्रेशन नहि करे। वएह आब घर बना देलकै। वएह हमर कहने रहै कि तू घरे बनौलह तऽ मानि लिअ अपने वला नहि दोसर जगह बनेबतऽ। ई 25-30 लाख रुपैआ लगानी कऽ कऽ आ ओहि किता नहि बनौलहा, ओ रजिस्ट्री नहि करै लए चाहै है, तऽ कहियो बेईमानिए करतै, बैंके नहि भऽ सकै, ओ राखि देतै तब अलझोल नहि पारि देतै।
जेना एहि विषयमे कहियो गाम समाजमे एकटा व्यवहारिको छलफल होइ छै, पर पंचायत होइ छै, तेहन भेल रहै कि नहि भेल?
ए 3-4 चोटी भेलै तऽ कथी।
नहि मिलै वाला।
नहि मिले है।
जेना हालमे अखन जे वडा कार्यालयके एकटा सिफारिस देखाइ है, ओहि सिफारिसमे लिखल है कि घर न भएको कहि के, ई
त्यही त मान त त्यो कुरा त तपाईँलाई थाहा होला, घर छ कि छैन। अहिले त हेरिरहेछ तपाईँ पनि आएर ठाउँमा त हेऱ्यो, सहर जसरी सहर जमिन गर्छ त्यसरी त हेऱ्यो कि हेरेन? त्यसमा घर छ, आ त्यसले सिफारिस दिएछ कि घर छैन, बाटो मात्रै छ।
मेरो नाम प्रेम कुमार सिंह।
प्रेम कुमार सिंह।
घर चाहिँ गोलबजार नगरपालिका वार्ड नम्बर 2, हाल यो गुरधाम भन्ने गाउँमा, साबिक चाहिँ लालपुर गाविस वार्ड नम्बर 8।
यो महेन्द्र सिंहजीको के हो यो विषय?
यो जग्गाको विषय?
जग्गा उहाँको हो, उहाँ बस्दै आउनु भएको हो पहिलादेखि कि हालै तत्कालै उहाँ चाहिँ बसोबास गर्नुभयो यहाँ?
होइन, यस्तो छ, जब मेरो उमेर लगभग अहिले 48 वर्ष हुन लागेछ। मैले अब यही ठाउँमा, यही गाउँमा, यही बस्तीमा हुर्किएको हुनाले जहिलेदेखि हुर्किएको छु, जहिलेदेखि देखेको छु, उहाँहरूको घर यही ठाउँमा छ, यही घरारीमा छ। अहिलेसम्म तपाईँको उहाँहरूको बसोबास नै यही ठाउँमा छ।
सही सत्य कुरा हो।
सही सत्य कुरा हो यो।
यसमा कुनै दुविधा छैन।
कुनै दुविधा छैन।
हजुरको शुभ नाम?
हजुर, अलिक कस्याएर भन्नुपर्छ मलाई।
तपाईँको शुभ नाम के हो?
राम भरोस महतो।
राम भरोस महतो। महतोजी, के हो यो महेन्द्रजी साँच्चीकै 50 वर्षदेखि यहाँ बस्दै आउनु भएको हो?
हजुर हजुर हजुर, बसिरहेछ।
झुटो त होइन नि यो?
होइन होइन होइन, सही सत्य हो।
सही सत्य हो? तपाईँलाई कसरी थाहा छ नि यो कुरा?
हामी बचपनैदेखि त हेरिरहेको छु, त्यहाँ उहाँको बाबा पुर्खाहरू बसिरहेछ, घर पनि छ, सबै हेरिरहेछौँ हामी।
कति उमेर भयो तपाईँको?
मेरो चाहिँ 56 भएको छ।
56 वर्ष। अनि सानैदेखि बालपनदेखि नै देख्नु भयो तपाईँले?
देख्नु भएको छ।
कि होइन?
होइन होइन, सच्चै कुरा हो यो।
झुटो होइन?
होइन।
अब यस्ता
हामी हेरेको कुरा है, हामी हेरेको कुरा देखिरहेको छु, घर पनि छ, उहाँको बाबा पुर्खा भोग पनि गरिरहेछ, त्यो मैले हेरेको छ।
दर्शकबिन, यस्तो खाले प्रतिक्रिया हामीले स्थानीयबाट पनि पाइरहेका छौँ। स्थानीयहरूले हामीलाई बताइरहनु भएको छ, होइन 50औँ वर्षदेखि चाहिँ महेन्द्र सिंह चाहिँ यस जग्गामा बस्दै आएका हुन्, उहाँको बाबा पुर्खाले नै त्यति बेला किनेको जग्गा हो भनेर स्थानीयहरूले बताइरहनु भएको छ। र वडा कार्यालय यो घरै भएको जग्गामा चाहिँ घर नभएको हो भनेर किन सिफारिस दियो होला भन्ने बारेमा हामी वडा अध्यक्षलाई पनि जोड्ने प्रयास गर्नेछौँ। गोलबजार नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष सुखदेव सिंहलाई जोड्न गइरहेका छौँ। हजुरलाई स्वागत गरेँ।
हजुर, धन्यवाद।
अध्यक्षजी, हजुरकै वाडाको 2 नम्बरको किता नम्बर 783 र 781 को जग्गामा घर रहेको छ। 781 र 783 त्यहाँ हेर्दाखेरि, त्यहाँ स्थलगत रिपोर्टिङ गर्दाखेरि हामीले त्यहाँ घर देख्यौँ। तर तपाईँको वडा कार्यालयबाट 2081 12 महिना 11 गतेको दिन एउटा घर बाटो प्रमाणित सम्बन्धमा सिफारिस भएको छ।
र त्यो सिफारिसमा लेखिएको छ घरै नभएको भनेर, के हो सर यो विषय?
त्यो जग्गामा के भएको भने 79 साल हामी निर्वाचित भएर आएपछि जसको नाममा जग्गा उत्तिमलाल महतोको श्रीमतीको नाममा जग्गा रहेछ, उहाँ आयो सिफारिस माग्न, म दिइनँ, म फर्काइदिएँ।
हजुर। हजुर। हजुर।
ल जानुहोस्, त्यहाँ जुन घर छ त्यो जग्गावालासँग तपाईँ फरियाद गरेर आउनुहोस्, तब हामी दिने। 79 सालदेखि
जुन सिफारिस भयो नि, यहाँ स्पष्ट लेखेको छ घर नभएको भनेर, त्यहाँ हेर्दाखेरि त घर छ, अनि घर नभएको भनेर चाहिँ किन सिफारिस दिनुभयो तपाईँले?
त्यो कुरामा म आउँदैछु। अनि त्यसो भएपछि उहाँले नगराउने भयो। नगराएपछि अब त्यतिकै झमेला रह्यो। त हामी पनि एउटा व्यस्तको कारण कतै म थिएँ। अब सचिवबाट आइकन सचिवले अब निवेदन उठे गरेर जम्मै फाइल यसै चाले ढेरी थियो मेरो उसमा बेन्चमा। म आउँदाखेरि अब सचिवको पनि विश्वास मान्नुपर्छ। यस्तो कारोबार गरिरहेछ त सचिवले त्यसलाई त थाहै छ यो जग्गाको।
भनेपछि सचिवले गरे हो यो?
सचिवले, म भन्दैछु त्यो कुरा। अनि सचिवले त्यो काम गराएको रहेछ, त्यो फाइलभित्रै त हामी हेरिन, नहेर्दाखेरि म सुइसी गरिदिएँ।
तोक तपाईँकै लागेको छ नि, हेर्नुहोस् त।
हो, म गरेर दिएको हो।
अनि यस्तो पनि भन्छन् यो पैसा खाएर चाहिँ गर्यो भनेर पनि तपाईँमाथि आरोप छ।
त आरोप उहाँले जे पनि लगाउन सक्नुहुन्छ, तर हामीले एक पैसाको पनि उयो गरेको छैन। जग्गावाला
कसरी भयो त साइन? घर भएको घर जग्गामा चाहिँ घरै नभएको भनेर चाहिँ किन भयो नि यो?
त्यही त हामीले
मिस्टेक हो कि गल्ती हो कि यो जानी बुझी हो?
मिस्टेक हो हाम्रो उसमा मिस्टेकले सचिवले, अब सचिवको धेरै उयो हुन्छ, सचिवले अब पैसा खाएर
कारबाहीको दायरामा जानु पर्यो भने तपाईँ जानुहुन्छ कि यो वाडा कार्यालयको सचिव जाने?
होइन, अब त तोक त हाम्रो छ भने हामी जान्छौँ नि।
कारबाहीको दायरामा अब तपाईँ जाने?
हामी गर्नै पर्छ। सचिवले ल्याएपछि तोक त हाम्रै लागेको हो, हामीले स्वीकार्नुपर्छ।
अहिले सचिव साहब कहाँ हुनुहुन्छ?
सचिव साहब उहाँ रिटायर भएर जानुभयो।
जानुभयो।
रिटायर भएर गइहाल्नुभयो। रिटायरको बेला थियो, उहाँ यस्तै तालले थाक लगाएको।
यस्तो यो लापरवाही होइन भन्नु त, अब घरै भएको जग्गामा चाहिँ घर नभएको भनेर यसरी सिफारिस दिनुभएको छ। अध्यक्षजी जिम्मेवार हुनुहुन्छ, तपाईँ वाडाको सरकार हुनुहुन्छ, स्थानीय सरकार हुनुहुन्छ, तपाईँहरूले त अनुगमन गर्नुपर्छ, हेर्नुपर्छ।
त्यो हेर्दा हेर्दै हामी 3 वर्षसम्म रोके। हाम्रो अधिकार भनेको एक हप्ता।
अनि तपाईँले घर भएको भनेर पनि लेख्दा हुन्थ्यो नि त, घरै नभएको भनेर किन लेख्नु
हुन्थ्यो? हामी त्यो सिफारिसलाई यस्तो याद गरेको भए त हामी घर भनेर लेख्थ्यौँ, तर त्यो सिफारिस अब के हो, सचिवले ल्याएको हो
कि पैसाको चलखेल भयो अध्यक्षजी?
त्यो त अब पैसाको चलखेल भएको त्यो जग्गावाला स्वयं त्यो जग्गावालाले समातेर ल्याउँदा।
त्यतिखेरको सचिव साहब को हुनुहुन्थ्यो?
सचिव साहब रामकिशोर पण्डित थियो त्यति बेला।
उहाँले खानुभयो पैसा कि तपाईँले खानु?
के गर्नुभयो त्यो सचिवले गर्यो। हामी हाम्रो टेबलमाथि कागज थियो, हामी यसो नहेरिकन नपढिकन
तपाईँको टेबलमा कागज मात्रै आयो कि पैसा पनि आयो कागज साथ?
कागज मात्रै यस्तै चालले ढेरी थियो।
अनि पैसा कहाँ गयो त?
अब त्यो भन्नु सक्दिनँ, पैसा दियो दिएन त्यो पैसाको सम्बन्धमा हामी जाँदैन, पैसाको मलाई थाहा पत्ता छैन।
भनेपछि सचिव साहबले खानुभयो?
अब सचिवले खायो खाएन त्यो पनि भन्न सक्दिनँ म, के भएर आएको हो, तर मिस्टेक त मिस्टेक हो हाम्रोबाट, हामीले मिस्टेक गरेकै हो।
तपाईँले स्वीकारिसक्नुभयो, गल्ती गर्नुभयो तपाईँले, अब यसको जिम्मेवारी त तपाईँले लिने हो नि कि त्यो घर बाँध्ने मान्छेले लिने हो?
होइन, घरमा बाँध्ने मान्छे पनि अटेर गरेको 3 वर्षदेखि, त्यो उसले पनि लिनुपर्छ।
यो सिफारिसको जिम्मा।
छलफल, हामी छलफल भएको कागज पनि देखाउँछु।
यो सिफारिसमा जुन मिस्टेक भएको छ, त्रुटि भएको छ नि, या गल्ती भएको छ, यसको जिम्मेवारी चाहिँ उनले लिने कि तपाईँले?
होइन, त्यो मिस्टेकले भएको हाम्रो सचिवले पेस गरेको त्यो मिस्टेकले भएको हाम्रो गल्ती। हेरिन, सचिवले लेखेर जम्मै राखेको थियो, करिब 30-40 वटा सिफारिस थियो। म सचिवको विश्वासको भरमा सचिवलाई विश्वास नगर्नु त अब कसलाई गर्ने? पढिनँ सचिवको विश्वास।
अब यो गल्ती कसरी सच्याउनुहुन्छ?
अब यो सचिव त अब यो सचिनुको लागि त
तपाईँको एउटा सिग्नेचरले उहाँको घरै उठीबास हुने अवस्था आइसक्यो। त्यहाँ स्थानीयहरूले पनि भन्नुभएको छ 50औँ वर्षदेखि चाहिँ महेन्द्र सिंह बस्दै आउनुभएको त्यो जग्गामा, त्यतिखेर चाहिँ 50 वर्ष पहिला उहाँको बाबाहरू हजुरबुवाहरूले नै किनेको जग्गा, त्यतिखेर चाहिँ मुखकै बोलीमा चल्थ्यो, तपाईँ पनि पाएको हुनुहुन्छ।
होइन,
तपाईँहरूको बेलामा चाहिँ मुखकै भरमा पनि धेरै कुराहरू चाहिँ लेनदेन हुन्थ्यो होइन, यसलाई त मान्नुहुन्छ नि। तर अहिले आएर चाहिँ उहाँले भन्नुभएको छ अब उसको नाति पलातीहरूलाई लोभ पलायो बाबु, मलाई चाहिँ उठीबास गर्न लाग्यो। अब यो उठीबासको त प्रमुख भूमिका त तपाईँले खेलिदिनु भयो यो सिफारिस गरेर।
हो, त सिफारिसमा त्यही त हामी भन्यो, त्यो एकदम।
अब तपाईँको एउटा रातो कलमको कारणले चाहिँ कसैको घर उठिबास भइरहेछ, गरिब रोइरहेछ।
हामी धोखाले गरेको, जानी जानी म गरेको छैन।
गरिब मर्ने, अब त्यो गरिबलाई कसरी न्याय दिनुहुन्छ? तपाईँले आफै अन्याय गर्नु भएको छ।
अब त्यो त गरिब धनीको त दुनियाँ संसारैमा छ।
अब कसरी न्याय दिलाउने
कसैको किनेपछि प्रमाण राख्नुपर्छ, प्रमाण नलिकनै घर बनाइदिने।
तपाईँले सिफारिसमा त मिस्टेक गर्नु भएको छ नि त अध्यक्षजी।
घर
नहेरेर तपाईँले हेरी हेरी गर्नुपर्ने ठाउँमा हेर्नु भएन। अब चाहिँ तपाईँले सचिवले ल्याएर दियो भन्नुहुन्छ। तपाईँ जिम्मेवार, तपाईँ जनताको अधिकारको लागि यो कुर्सीमा बस्नु भएको छ, तर तपाईँबाट त यहाँ दुरुपयोग भयो नि।
पत्रकारजी,
जनतालाई त अन्यायमा पार्नुभयो।
भुल हुन सक्छ, भुल भयो।
तपाईँको कारणले अन्यायमा पर्यो नि त जनता।
3 वर्ष उसलाई जानकारी नभएको भए तब एउटा उतै हुन्थ्यो। अटेर त उसले गरे नि।
विषय होइन,
कागज पनि
आज एउटा गरिबको घर उठीबास भइसकेको छ।
उसलाई कागज पनि म भने लोकको एक आधार के।
मलाई यो सिफारिसको कुरा भन्नुहोस् न। अब सिफारिसको यो यत्रो तपाईँले गल्ती गरिसक्नु भएको छ, अब यसलाई कसरी सच्याउनुहुन्छ?
होइन, अब यो गल्तीलाई त के गरी म त गरेर दिएको छु। म यो प्रक्रियामा बल्ल म थाहा पाएँ। अस्ति मालपोत गएको थिएँ, रिपोर्ट पनि ल्याएँ। म एउटा चिठी लेखेर पत्रकार सम्मेलन गरेर त्यहाँ मालपोतमा।
अनि तपाईँहरूले मिठाई पनि खानुभयो भन्ने कुरो आउँदैछ।
अब त्यो त भन्नेले त भन्छ, तर
यो सिफारिस गरे बापत तपाईँहरूले मिठाई खानु भएको छ अरे।
म केही पनि खाएको मलाई थाहा पनि छैन के खायो, खुवायो के आएन, मलाई थाहा छैन।
रसभरी खानु भएको छ।